साबा लिम्बू तपाईँले भेटेको थियो अरे नि त अस्ति होइन?
कहाँ भेट्नु मैले? म भनेको छु, उनीहरू कहाँ गएको छ, म कहाँ भेट्नु मैले चाहिँ?
अस्ति त्यहाँनिर यहाँ बोल्नु त।
अस्ति बोलेको ए त्यो तोफानमा भेटेको थिएँ। अनि त्यो के अरे यो के काकीको के पो हो, सोमकुमारले सोध्नु, सोमकुमारले लगेको हामी सँगै बसेको, त्यो उतै लगेको जिउँदै छैन होला
काकीको नाम भन्नु। कान्छी
सोध्नेमा चाहिँ कन्फ्युजन।
जस्तो लाग्छ भनेको थियो अरे त हाम्रो माथि बुहारीसँग। कसले सोधेको थियो पहिले?
त्यहाँ चाहिँ अहिले उसले उसको त सम्पर्कमा छैन अहिले उनीहरू।
सम्पर्कमा छैन, तर के सुई कोपाएर त्यो जिउँदै छैन भनेको थियो।
यता सुन्नु न, यता सुन्नु न, तपाईँले के अरे जानेको कुरा मात्रै भन्नु नि, अरू के नभन्नु कि त्यो मनोजसँग त तपाईँ हिँड्नुहुन्थ्यो नि पहिला पहिला त।
पहिले पहिले त हिँडेको हो, यो वरिपरि हिँड्थ्यो होइन, अनि यो वरिपरि त हिँड्थ्यो, तर म त्यहाँ म टाढा लङ बाटो गइनँ, म त्यस्तो दूरमा गइनँ म पनि। अब उनीहरू गए, सनकुमारले गरे, उनीहरू अर्कोको उसमा चाहिँ पठाएको।
ए अनि तपाईँले यहाँ फोन गरेर त्यहाँ भेट्दाखेरि त्यो मनोज त मरेको छ कि जिउँदो छ, त्यही ठेकदारलाई फोन गर्नु है भन्नुभएको थियो नि त। त्यो कारणले भन्नु खोजेको के हो कसो हो मात्रै हो, तपाईँले किन अप्ठ्यारो?
त्यो मात्रै होइन, मनोज मात्रै होइन, अर्को पनि छ होला, मगर छ एकजना केटा पनि छ।
ए मऱ्यो बाँच्यो केही थाहा छैन?
मगर बाटो के थाहा छैन। अब तिनीहरू के अर्कै त्यो कम्पनी छोडेर अर्को काम गर्न थाल्यो कि के गर्छ कि मैले सुनमा थियो अरे, सकेर अब कहाँ एउटा भन्दैछ सब लास्ट सिक्थ्यो भन्छ, खोला सिक्थ्यो भन्थ्यो, बाप हाम फालेर मऱ्यो कि त के गर।
होइन, त्यो तपाईँले लास्ट समय कहाँ भेट्नुभएको थियो?
मैले भेटेको होइन, सुनेको मैले सनकुमार मैले हिजो मात्रै कुरा गरेँ मैले।
त्यही ए अर्को तपाईँको ठेकदारको नाम के हो? त्यो मनोज सँग मनोज लिम्बू।
सनकुमारको काममा ऊ त काममा देखाएको दिएको लागि मात्रै होइन, उसले काम लागेको मात्रै हो। यहाँ यसो यसो काम गर्नु पर्छ भनेर दिएर लगाएको मात्रै अरे।
त्यो
सनकुमार जिम्मेवारीले पकाउँदैन अरे, उसले त्यो देखाइदिएको मात्रै उनीहरूले पकाउँदो रहेछ आफू।
ए होइन, तपाईँले चाहिँ मऱ्यो कि बाँच्यो भन्नुभयो, अनि बा अब तपाईँले देख्नुभयो चाहिँ नडराइ भन्नुहोस् न, तपाईँ किन डराउनुहुन्छ? तपाईँ देखेको कुरा सुनेको
मलाई के म गएकै थिइनँ, म बजारै बसिरहेको छु, म कहीँ त्यस्तो रोग टाढाबाट म हिँड्दै हिँड्दिनँ।
रेकर्ड स्टार्ट भएको छ त, छिटो न अन गर्नु। हो त, फोटो अन हुनुपर्छ। रेकर्डिङ अनदर डिभाइस भनेर आउनु।
अब हिँड्नु पर्दाखेरि अब यो वरिपरि बजारभित्र मात्रै हिँड्छु, तालुङ बजारभित्र मात्रै हिँड्छु, अरूतिर हिँड्दै हिँड्दिनँ
अर्को मोबाइल त
होइन, तपाईँले चाहिँ कुन शब्दमा भन्नुभयो कि
म।
अर्को मोबाइल छ, मोबाइल
त्यो के अरे
जिउँदै छैन,
त छ, रेकर्ड गरौँ न,
मनोज सावा,
जिउँदै छैन होला
यसको भोइस मात्रै
मनोज
जस्तो लाग्छ भने।
गरौँ चाहिँ,
चाहिँ मनोज लिम्बू चाहिँ जिउँदो छैन होला भनेर चाहिँ भन्नु भएको कुराले
भोइस चाहिँ गरौँ,
होइन कस्तो भने कि अब यहाँ अहिले सम्पर्कमा नभएको छ, अब त्यो बाटो मातेर बेहुला राति राति
चाहिँ
के खोज्दै हुनुहुन्छ?
कुदिहिँड्थ्यो अरे।
भोइस रेकर्ड
यहाँ सुन्नुहोस् है, अहिले उसको ठेकदारले मलाई भनेको राति राति मातेर कुद्थ्यो अरे, मातेर खाएर अब त्यो
राख्नु।
ठेकदार
खाएर
तपाईँको ठिक रहेछ नि क्यामेरा,
चाहिँ को रहेछ?
अरे 12-1 बजी राति आउँथ्यो अरे कोही बेला।
यो चाहिँ ठिक रहेछ त्यो। ए यो
अनि
उसको ठेकदार चाहिँ को रहेछ?
भिडियो त्यसबाट गर, रेकर्डको अडियो त्यसबाट लिँदा हुन्छ।
सनकुमार हौ
सोन ए अहिलेको त्यो ठेकदारले त फोन उठाउँदैन हाम्रो होइन। अब पुलिसले तपाईँलाई अब त्यहाँ खोजी गर्छ के हो कसो हो होइन, त्यसरी अब
यहाँ मैले भन्ने कारण त्यही हो नि त, खोजी नीति गर्नुपर्छ। आफूले त्यो लाएको काममा मान्छे पढाएको मान्छेले कहाँ छ के छ भनेर सोध्नुपर्छ नि त, सोधखोज त नगरी हुन्छ त नि।
त्यही त
अहिले मान्छे विपत्ता छ, कहाँ छ के छ ठेगानै छैन।
भिडियो गर्नु पऱ्यो।
म चाहिँ मिडियाबाट बुझ्नुभयो,
यहाँ क्यामेरा निकाल।
ए हो त क्यामेरा।
ए।
अनि यहाँनिर खोजी म मिडियाबाट पहिला प्रहरीबाट नि खोजी हुँदैछ उहाँलाई होइन। अनि अब सोमकुमार
सनकुमार लाभो।
अब एकछिनै पक्नु है, यता मनोज साबालाई चाहिँ अब सम्पर्कविहीन भएपछि तपाईँले चाहिँ मऱ्यो कि बाँच्यो भन्ने शब्द चाहिँ तपाईँकोबाट आएपछि तपाईँले मैले कल गरेको हो होइन।
यहाँ सुन्नुहोस् न, मलाई पनि कस्तो अब त्यो मलाई कस्तो लाग्यो भने नि, त्यो हिजो म गएर सोधेँ त्यसलाई गएर खै त मनोजहरू कहाँ छ, त्यो के अरे मसँग मैले बसेर मगर आएर त्यो पनि छैन, त्यो बिग्रै छैन त के भयो भन्दाखेरि अनि त्यो तिनीहरूको होइन, मैले त काममा पठाइदिएको मान्छे हो होइन, काममा पठाएको मान्छे हो। अब के भयो कसो गर्यो, अब खाएर खाएर राति 12 बजीतिर खाएर कुद्थ्यो अरे हिँड्थ्यो अरे होइन।
कहिलेको यो कहिले?
अस्ति नै हो त्यसो भने मलाई अघि हिजो गएको थिएँ म।
त्यो ठेकदारले त किन फोन, मैले यहाँ सातचोटि फोन गरिसकेँ उठाउँदैन। तपाईँलाई भन्यो नि यहाँ त्यो अघि धेरै फोन आएकोबाट कल रिटर्न गर्नु अरे भनिदिनु नि एकचोटि फोन गरेर।
भन न,
के ठेकदारको नम्बर तपाईँसित छ?
छैन म त अहिले।
त्यो भन्नु, मैले एउटा नम्बर लास्ट 28बाट फोन आएको चाहिँ धेरै पटक आएको छ, त्यहाँ रिकल गर्नु अरे, यहाँ मिडियाबाट कल गरिरहेको थियो अरे भन्नु। ओके,
लास्ट चाहिँ मेरो के गर्ने पनि नि।
त्यो ठेकदारलाई यो नम्बर दिनु, जो तपाईँकोमा आएको छ त्यही नम्बर दिनु के ठेकदारलाई, मिडियाबाट कल गरिरहेको थियो भन्नु।
के भन्छ नि अब
होइन नि, उहाँ ठेकदार हो, काम लगाइसकेपछि उहाँले पनि जवाब दिनुपर्छ पर्दैन भन्नुहोस् त।
के भनेर के हुन्छ भन्नु।
जब दिनुपर्छ त्यो कहाँ छ के छ कहाँ कुन कहाँ त्यो कस्तो त्यो सोध्नु पर्छ पनि
अनि त्यो सोध्ने अधिकार हुन्छ नि त हाम्रो, त्यहाँ काम गरिसकेपछि सोध्ने अधिकार हाम्रो छ कि छैन भन्नु त?
के हुन्छ अनि
ल मैले अहिले राखेँ ल, म यहाँ उहाँहरूसित कुरा गर्छु पीडितसँग है। त यहाँ प्रहरीहरूको पनि उजुरी भइसकेको छ होइन। त्यो हाम्रो के अरे मनोज सावा लिम्बूलाई चाहिँ खोजी हुँदैछ उहाँ हराएको कारणले।
मनोज।
त्यही त साबा लिम्बू हो नि त, तपाईँ भुजेलले लिम्बूको थर आउँछ त, साबा हो उहाँ।
साबा लिम्बू
नमस्कार दर्शकबिन, म कुशल किराँती यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु केजीटिभी एनपीको विविध सन्दर्भमा। आज हामी यस्तो आम नागरिकसँग कुराकानी गर्न गइरहेका छौँ, किनकि नागरिकको समस्या नै हाम्रो समस्या हो र नागरिकको समस्यालाई उजागर गर्नु नै हाम्रो कर्तव्य हो, अर्थात् मिडियाको दायित्व हो। यद्यपि आज हामी ताप्लेजुङ फुलिङ 3 बस्ने मनोज सावा लिम्बू वर्षौँदेखि हराइरहेको छ, जसले आफ्नो आफन्तले उहाँलाई खोजी गरिरहनु भएको छ कि कहाँ छन्, के गर्दैछन्, कस्तो अवस्थामा छन्। सँगै काम गर्ने सहकर्मीहरूले भनेअनुसार जीवित हुनुहुन्छ या हुनुहुन्न हामीलाई थाहा छैन, लाग्छ उहाँ जीवित हुनुहुन्न भन्ने प्रकारको फोनमा संवाद भइसकेपछि मनोज सावा लिम्बूको आफन्त आफ्नो फुपू राजमती लिम्बू हामीसम्म आइसकेपछि कमसेकम हाम्रो कर्तव्य हुन जान्छ कि आफ्नो भदै हराएको सूचना सम्प्रेषण गर्नका निमित्त उहाँ यहाँ आइसकेपछि हामीले आजको भिडियो निर्माण गर्छौँ। मनोज सावाको फुपू लगायत उहाँको बहिनीहरू आफन्तहरूसँग गरिएको कुराकानी प्रस्तुत छ आजको कार्यक्रममा।
ताप्लेजुङको एकजना मनोज सावा लिम्बू चाहिँ 81 हराएको छ।
आमा तपाईँ यता आउनु, आमा
उहाँको के आएको छ भने एकजनाले त्यहाँनिर भनेको छ कि त्यो मनोज लिम्बू त जिउँदै छ कि बाँचेको छ भनिसकेपछि उहाँहरूको परिवारमा तनाव सिर्जना भएको छ। त्यस कारणले उहाँले खोजीको लागि प्रहरी चौकीमा त्यहाँनिर चाहिँ उहाँको हुलियासहित दिएको छ र आज मिडियामा आएको छ। वास्तवमा भएको कुरा के हो यहाँ म कुरा गर्छु थोरै। उहाँको आफ्नै बहिनी हुनुहुन्छ। नमस्ते बहिनी, हजुरको नाम?
नमस्ते, स्मिता लिम्बू,
ए तपाईँको दाईको नाम?
मनोज साबा लिम्बू।
ए तपाईँको दाई कसरी त्यसरी भयो भन्ने खालको थोरै तपाईँले पनि थाहा होला, भन्नुहोस् न।
चलिरहेछ।
खै अब एकैचोटि सम्पर्कमा आउनु भएन अनि त्यत्तिकै हराउनु भयो। अब यता फुपूहरूले खोजी गर्दाखेरि त्यही मान्छेले त्यस्तो भनेपछि चाहिँ हामीलाई शङ्का लाग्यो अनि उजुरी गरेर यता तपाईँहरूलाई सम्पर्क गरेको नि।
ए जस उहाँ चाहिँ जिउँदो छ कि मरेको छ भनेपछि डर लाग्यो होइन?
हजुर हजुर।
अनि यहाँ प्रहरीहरूमा चाहिँ त्यसरी निवेदन दिनुभयो कि भएन?
हामी माथि ताप्लेजुङमा चाहिँ काकाले दिनुभएको छ, हामी त अब पुगेको छैनौँ, काकाहरूले चाहिँ दिइराख्नु भएको छ हिजो।
अनि दाईको खोजी अब भाउजू चाहिँ
भाउजू अर्कैसँग गइसक्नु भएको।
अनि भाउजू चाहिँ अर्कोसँग गइसकेको, त्यस कारणले तपाईँको दाई बलालिएको थियो के?
हजुर।
अनि त्यस्तै तपाईँले फोन गर्नु भएन दाजुलाई?
त्यस्तो हामी कन्ट्याक्टै हुँदैन थियो, कहिलेकाहीँ गर्नुहुन्थ्यो। अब अनि खासै कन्ट्याक्टमा आउनुहुन्न थियो, कहिलेकाहीँ गर्नुहुन्थ्यो। अनि त्यत्तिकै हामीले पनि अब हुनुहुन्छ होला हुनुहुन्छ होला भन्दै यत्रो महिनामा वर्षै गइसक्यो। त्यसपछि चाहिँ हामीलाई अब अलिअलि त्यस्तो कसैले देखेन भनेपछि हामीलाई पनि डर लाग्यो। अनि त्यसपछि उयो गर्दै जाँदाखेरि उहाँको ठेकदारले चाहिँ त्यस्तो भन्नुभयो, फोन पनि उठाउनुहुन्न।
बहिनी अलिक अगाडि आउनु त, छलिनु हो तपाईँ अलिक अगाडि आउनु, अगाडि आउनु।
अनि अब कसै फेरि कृत्य भन्नेले चाहिँ त्यही भन्नुभयो, छैन होला भनेपछि चाहिँ हामीलाई डर लागेर अब हाम्रो आवाज चाहिँ पुगोस् भनेर तपाईँहरू समक्ष आएको हामी।
सञ्चारभरि छरियोस् बा के होला कसो होला, प्रहरीबाट खोजी हुँदैछ होइन, त्यही हो तपाईँको।
हजुर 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 हजुर।
सक्दो सेयर गर्नु पऱ्यो नि त दर्शकले यो भिडियो।
सक्दो सेयर गरेर अब हाम्रो दाजुलाई भेटाइदिनु पर्यो।
तपाईँको नाम नि?
स्मिता लिम्बू,
यता मम्मी नमस्ते सेवा। हजुर, यता अलिकति आउनुहोस् त।
त्यही हो कुरा चाहिँ अब त्यो मेरो भदाइ हो।
यहीँ बस्नु।
बस्नु न त्यहीँ।
अब यो कुरा चाहिँ अब ताप्लेजुङको कुरा हो।
ताप्लेजुङ कति नम्बर पो भयो?
ताप्लेजुङ साम्बा 9को हो।
अहिले 2 नम्बर जस्तै, पहिलाको त
साम्बा नाउँको त होइन, तर यता चाहिँ जिल्लामै बसेको थियो
अहिले गाविस 2,
गाउँपालिका हो।
हजुर गाउँपालिका 2।
उहिले त होला, तर अहिले हामीले थाहा छैन होइन।
अहिले गाउँपालिका हो।
अनि ताप्लेजुङको कुरा हो। त्यसरी मेरो एकजना भादा थियो, अनि त्यसो काम गरी खाँदाखेरि अब उता त्यता ठेकदारसँग कता कता हिँड्यो, उतै काम गर्यो, सुरु भदाइ हो।
सुरुमा तपाईँको भतिजो विवाह के अरे भरै विवाहित थियो। विवाहित भइसकेपछि कसरी उहाँको त्यो खालको परिस्थिति आइगयो, कसरी त्यस्तो खालको बरालिने परिस्थिति आइसक्यो?
भाइ यो चाहिँ अब पहिले अब मुख्य चाहिँ यो चाहिँ खास चाहिँ अब पहिले गाउँमा बसेको थियो साम्बामा, त्यहाँबाट अब गाउँ छोडेर त जिल्लामा ताप्लेजुङमा गाउँ छोड्नुको लागि अब यता अब मजदुरी गरी खानु कहाँनिर काम पाइन्छ त्यही दस जिल्लो हो अब।
मुख्य त अब विवाहदेखि होला होइन? गाउँ छोड्नुको कारण होइन, तपाईँले अघि बुहारी के भन्दै हुन्थ्यो,
बुहारीले हो,
अनि यता सँगै बसेको थियो जिल्लामै, ताप्लेजुङमा अब सँगै बसेको थियो, घरैसँगै बसेको थियो।
बुहारीसँग?
अनि त्यहाँबाट छोराछोरी पनि छ यिनीहरूको, छोराछोरी पनि भएर अब जन्माएर सँगै सँगै अब उनीहरूको दुःख सुख गरेर मजदुर काम गरी हिँड्थ्यो, काम गरेर खान्दै थियो, छोराछोरी पालन पोषण पालन गर्दै थियो। गर्दै त्यो बुहारी भन्ने चाहिँ अब अर्काको बुढा एउटा नाथोसँग लागेछ, लागेर अब उनीहरूको अलिकति अनि त्यहाँबाट त्यो अब झै झगडा भयो होला के मनमोटा भएछ।
नाठोसँग?
त्यहाँबाट मेरो भदा चाहिँ लो न त गरेर खायो भन्यो होला। अनि गरिसक्यो, त्यही मान्छेसँगै बसिराखेको छ त्यो मान्छेसँग।
अर्कोसँग विवाह गरिसक्यो बुहारी, अनि छोराछोरी चाहिँ?
छोराछोरी अब एउटा छोरा पनि अब त्यस्तै अब उही आमासँगै छ भनौँ। यहाँ छोरी त यतै मसँग भर्खरै पठाइरहेको छु, यो उसको बाउ हराएर। अनि एउटा सानो चाहिँ आमासँगै थियो।
ए जे भयो नि आमाले लगेन छोराछोरी।
अनि
आमासँगै छ।
आमा र मेरो भदा बसेको ठाउँमै त्यो नाथो ल्याएर बस्यो, त्यो नाथो त्यहीँ ल्याएर बस्यो।
ए राम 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 राम।
कारण मेरो भदा चाहिँ निस्केर अब कहाँ कहाँ काम गर्यो, मजदुरी अब काम गर्यो, त्यतै खायो, त्यतै अब नआउने भयो। आउँदाखेरि त्यहीँ अब बसिरहेको थियो, मैती नजिकमा बसेको थियो उसको।
दर्शकवृन्द, यहाँ अहिले नेपालमा चाहिँ अलिक सरकारले यो महिला हक अधिकार अलिक धेरै दियो कि प्रायः जस्तो यो महिलाले नै घरबार बिगारेको देखिन्छ। यहाँ महिलाले गरिसकेपछि यहाँनिर हेर्नु त बिजोग, यहाँ एक त बच्चाहरू बिजोग हुने, श्रीमान बिजोग हुने, अहिले प्रायः जस्तो सबै त्यस्तो छ। भन्नु खोजेको मैले सबै महिलाले भन्नु खोजेको होइन, तर प्रायः जस्तो अहिले धेरै जस्तो कुराहरू यस्तरी नै आउट भइरहेछ। त्यो कारणले यो भिडियो सेयर गर्नुहोला अनि भन्नुहोस् त्यहाँ कि पर के भयो।
अनि त्यहाँबाट चाहिँ मेरो भदा चाहिँ अब बाहिर बाहिर नै काम गर्यो, बाहिर बाहिर नै खाएको छ। अनि एकचोटि मैले यहाँ पूर्व झापामा आएको छु भन्थ्यो, एक वर्ष अगाडि हो त्यो पनि। अनि आइज भेटघाट गर्नु भनेर भन्थ्यो, ल भनेर भन्थ्यो। किन आयो भनेर भन्दाखेरि ठेकदारसँग आएको काम गर्नु फुपू भन्यो। अनि ल त फर्किने बेलामा अब आउनु है यता भनेको थियो।
सर्टकट भन्नु है, अहिलेको जस्तो लामो नभन्नु है।
भन्दाखेरि चाहिँ आउनु भएन, आएन। अनि त्यहाँबाट कन्ट्याक्ट फिल गर्यो, फेरि फोन लागेन। अनि त्यहाँबाट त्यत्तिकै छैन। अनि त्यहाँबाट फेरि अब कन्ट्याक्टहरू हुँदाखेरि कहाँ छ त्यो मान्छे, अहिले कन्ट्याक्ट छैन भनेर सोधखोज गर्दाखेरि दोकानमा काम गर्दै थियो अरे भन्ने मात्रै सुने, होला भन्ने मात्रै हामीले पनि गर्दै होला खाँदै होला भन्ने, अब त्यसकै ध्यान मात्रै हामी पनि लिनु सकिँदैन होइन। अनि त्यो होला भन्यो। अनि त्यत्तिकै वर्षौँ नागिसक्यो। वर्षौँ नाग्दाखेरि चाहिँ अब एकजना मान्छे त्यसरी भेट्दा मेरो बुहारीले दाप्चङमै बसेको छ, मेरो भाइ बुहारी, उसले भेटेछ त्यो सोम भन्ने, सोम कुमार भन्ने। अनि त्यसले सोद्धाखेरि चाहिँ उता के अरे त्यो सङ्घसभामा काम गरेको थियो, हामी त आइगयो, आइगएको उतै रह्यो भनेको थियो अरे, क्लियर कुरा गरेन अरे। अनि त्यो फोन नम्बर चाहिँ मागेर मलाई दिएर मैले सोधेँ, त्यो सोम कुमारले सोद्धाखेरि कहाँ के भेटेको कता सँगै थियो भनेर सोद्धाखेरि सोम कुमारले मलाई के भन्यो भने सङ्घसभामा काम गरेको थियो, म मेरै काम गरेको थियो भन्थ्यो पहिले चाहिँ। अनि पछाडि चाहिँ अनि तपाईँ ठेकदार हो भनेर भन्दा म होइन ठेकदार चाहिँ उता पाँच थरको छेत्री छ भनेर भन्थ्यो। पाँच थरको छेत्री अब नम्बर छ भने दिनु भन्दाखेरि छैन, मेरो फोन डिलिट भइसक्यो त्यो बिग्रेर भनेर भन्थ्यो। अनि के गर्दैछ त मेरो भदा चाहिँ, अनि उसको साथी कतिजना छ त भन्दाखेरि 3-4 जना थियो भनेर, जहाँ रक्सी खान्छ खाँदैन भनेर सोद्धा अलिअलि खान्थ्यो भनेर भन्थ्यो। अनि फोन उसँग छ कि छैन, फोन बोकेको छ कि छैन भन्दा फोन छैन भनेर भन्थ्यो। अनि त्यहाँबाट अनि देखेको छैन, त्यसरी झैझगडाहरू गरेको
अनि पछि फेरि फोन गरेर सोद्धाखेरि त्यो जो चाहिँ म ठेकदार होइन भने नै ठेकदार रहेछ
त्यही रहेछ। तर मैले सोद्धाखेरि चाहिँ होइन ठेकदार त हिल्लामा बस्ने हो भन्यो, त्यही रहेछ।
भन्यो, लास्टमा त ठेकदार त्यही रहेछ।
अनि अब त्यहाँबाट के हो मलाई थाहा छैन, म त फोनबाट मात्रै मैले मान्छे पनि देखेको छुइनँ।
किन ढाँट्यो त त्यस्तो फेरि?
अनि
तपाईँको होइन भदा मनोज होइन, साँबा लिम्बू।
हजुर,
अहिले कस्तो लाग्छ तपाईँलाई, जिउँदैछ अथवा यो कुराको हिसाबले जिउँदैछ कि या अथवा कसैले के गरे जस्तो कस्तो तपाईँले मनमा लाग्छ?
मलाई त्यस्तो अब त्यस्तै अपराधै सोचिरहेको छु, यिनीहरूले मारमुर गरेर फ्याँके, खसी नीति गर्ने मान्छे छैन भनेर अब त्यसरी हेपहेपी गरेर फ्याँकिसकेर यसरी लुकीछिपी राखेको होला कुरा जस्तो लाग्छ। र त यो कुरा तपाईँहरूले सेयर गर्नु यहाँसम्म आइपुगेको। अनि
जे भए पनि तपाईँलाई चाहिँ फोन आयो, फोनको घन्टी बज्यो, घन्टी बजिसकेपछि तपाईँले फोन उठाउनुभयो, फोन उठाइसकेपछि त्यो फोनमा चाहिँ मनोज कुमार साँबा छ कि छैन, मरेको छ कि जिउँदो छ भनेर तपाईँको कानमा ठोकियो।
त्यस्तो चाहिँ भयो। अनि त्यहाँबाट अब आँखाले देखेन, त्यो शङ्काको कुरा, त्यस्तो मनको ढुकढुकीको कुरा हो होइन।
अब डाइरेक्ट तपाईँले फोनमै भनिसकेपछि त्यहाँ त शङ्का गर्ने बाटो भइगयो नि।
अनि त्यो किर्त्या भन्ने चाहिँ मैले बोलेको छुइनँ होइन। किर्त्या भन्ने चाहिँ फेरि त्यसको भोलिपल्ट मेरो भाइ बुहारी र दुईजना, एकजना छ भने बुहारी र भाइ भनौँ न। अनि बुहारीले भेटेछ त्यो सोमकुमार पनि त्यसले भेटेर मलाई फोन नम्बर दिएर मैले सोधेको, अनि बोलेँ। अनि त्यति मात्रै फेरि पनि बोल्छु है भन्दाखेरि त्यहाँबाट भोलिपल्ट फेरि किर्त्यासँग भेटेछ मेरो बुहारी होइन। किर्त्यासँग भेटेर चाहिँ त्यसरी कहाँ सँगै थियो, के हो कसो छैन त, कन्ट्याक्ट भिन्न भएको छ भनेर भन्दा पहिले त तफानमा हामी सँगै थियौँ न, छुट्याएको नै एक वर्ष भइसक्यो, तर त्यो मनोज त छैन जस्तो लाग्छ भन्यो अरे मेरो बुहारीसँग। अनि त्यो कुरा चाहिँ मलाई फेरि यहाँ धरानमा सुनायो बुहारीलाई। अनि त्यो किर्त्याको नम्बर दिएर मैले किर्त्यालाई फोन गर्दाखेरि अघि स्विच अफ गर्यो, अनि स्विच अफ गर्यो। अनि त्यहाँबाट फेरि सोमकुमारले गर्यो, सोमकुमारले पनि अघि स्विच अफ गर्यो। अनि किर्त्याले भनेको अरे अब मेरो कानमा चाहिँ होइन, मेरो बुहारीको कानमा भनेको त्यो कुरा चाहिँ अब यो मनोज चाहिँ छैन जस्तो लाग्छ मलाई, यो ठेकदार नै पक्रिनु, ठेकदारले थाहा हुनुपर्छ, ठेकदारै त्यो हो भन्यो अरे त्यो किर्त्याले। अब मलाई चाहिँ त्यो सोमकुमारसँग बोल्दाखेरि म ठेकदार होइन भन्यो, तर ऊ नै ठेकदार रहेछ।
सोमकुमार
दर्शकबिन यहाँनिर कुरा कसरी आयो भने प्रष्टै कुरा भन्नुपर्दाखेरि जहाँ काम गर्यो त्यहीँ शङ्का गर्ने ठाउँ रह्यो र उहाँले पनि त्यस्तै खालको कल गर्यो भन्ने खालको कुराले चाहिँ उहाँको कुरा आएको हो। र त्यस कारणले अब हराइसकेपछि ती मनोज साँबा लिम्बू चाहिँ हराइसकेपछि खोज्ने अधिकार परिवारको नै हुन्छ, अन्यथा केही पनि होइन। तपाईँलाई
एउटा छुट्टै कुरा सोधौँ, तपाईँको भनाइ ठ्याक्कै घरबाट हिँडेको चाहिँ कति वर्ष भयो
हामीलाई त्यो थाहै छैन क्या।
त्यो त हामी यहाँ, म त धरानमा बस्छु हो, उनीहरू ताप्लेजुङमा बसेको अघि नै भने ताप्लेजुङको कुरा हो भनेको थिएँ
अनुमानित?
त्यो ठ्याक्कको लागि चाहिँ अब उसकै श्रीमतीलाई खोज्नुपर्छ।
नि त। हामी त 5 वर्षै भइसक्यो नभेटेको त।
अहिले जुन तपाईँलाई पछिल्लो समयमा जसले फोनबाट भन्यो तपाईँको मान्छे मरेको छ या जिउँदैछ थाहा छैन अथवा शङ्कास्पद कुरा गर्यो नि, त्यो चाहिँ कहिले गरेको?
त्यो चाहिँ भर्खर यो 3-4 दिन अगाडिको कुरा, भर्खरै हुँदै गरेको,
हप्ता दिन जस्तो भयो,
ए।
हप्ता भएको छैन, 4-5 दिन भर्खर हामीले त्यो अर्ध कुरा चलिराखेको छ कि।
भर्खरै गरेको छ, यहाँ भर्खरै। त्यही त हावा नचली पात हलिँदैन, यसमा नि त के होला नि त, त्यसरी किन फोन गरेर
हप्ता दिन भनौँ न।
अनि अब मेरो त्यो किर्त्या भन्नेले त्यसो भन्यो अरे, मेरो बुहारीले सोद्धाखेरि मनोज देखेको छ कि छैन तिमीहरूसँगै।
किन त्यसरी भन्छन् होइन? अहिले त उसले त के भन्यो भने फोन गर्दाखेरि हामीले चाहिँ देख्दैनौँ, सम्पर्कविहीन भएर चाहिँ छ कि छैन भनेको भन्यो नि त, भनेको रहेछ है, भनेकै भन्यो नि त उहाँले।
अनि फेरि मेरो भाइले पनि गएर सोधेछ, मेरो भाइ पनि छन् त्यहाँ, अनि मेरो भाइसँग पनि त्यही भनेछ अरे, त्यो मनोज त छ कि छैन, म त छैन जस्तो लाग्छ भन्यो अरे। झन् डर लाग्यो हामीले, झन् डर भयो। अब उसको माथि खसी मिति गर्ने छैन, बाउ छैन, आमा छैन, ऊ टुरा सानोदेखि टुरा भएर आफै मजदुरी गरेर आफै जीविका चलाएर गरेर खाएर बसेको, छोराछोरी पालेर। तर आखिरी बुहारीले त्यसरी धोका दियो, धोका दिएर ऊ चाहिँ आफै आफै गरेर खाएर उता त त्यस्तो कारणले हामी अलिक टाढा टाढा भयौँ। अब हामी खसीमिति गरेर हिँड्नु नसक्ने, हामी बुढी भइसकेको हो।
यता छ नि त, छोरीहरू छ नि त।
छोरी अब यो बहिनी हो, ऊ पनि उही घरबुढी छ, उसको आफ्नो आफ्नै व्यवस्था, आफ्नो आफ्नो आफै व्यवहार।
तपाईँको दाजु के जस्तो लाग्छ?
खै अब ठेकदारले किन छल्यो, अब ठेकदारले गरेको जस्तो लाग्छ मलाई पनि।
यिनीहरूले कहाँ कुमाएको जस्तो लाग्छ है,
होइन नि, ठेकदारले पनि त्यति धेरै अब ठेकदारले गरे जस्तो त भन्नु कहाँ मिल्छ र?
होइन फोनै उठाउँदैन, किन छल्नु उसले चाहिँ? अब म ठेकदार हो भन्दा भइहाल्थ्यो नि, उसले अब म ठेकदारै होइन, फाल्टै छ ठेकदार भनेर ढाँट्यो अरे।
होइन पहिले चाहिँ होइन भन्थ्यो,
अब किन ढाँट्यो उसले?
मसँग चाहिँ त्यसो भन्यो। अनि फेरि किर्त्याले चाहिँ भनेको अरे त्यही ठेकदार भनेर भनेको अरे,
त्यति मात्रै शङ्का हो, जहाँ चाहिँ म ठेकदार होइन भन्छ, वास्तवमा ठेकदार त्यही हो, त्यही हो
त्यही हो,
त्यही रहेछ।
शङ्का।
त्यही चाहिँ शङ्का र यिनीहरूले किन कुप्चोकमा पो राख्यो कि मान्छे फ्याँक्यो कि जस्तो लाग्छ।
त्यही शङ्का हो। अब फेरि कृत्याले भन्यो मान्छे छैन जस्तो लाग्छ मलाई, अब ठेकदारलाई समाउनु भनेर चाहिँ भन्यो अरे।
यो कुरा किन इलाका प्रहरीमा पुगेन, किन कानुनसम्म पुगेन यो कुरा?
अब हामीले
अब पहिले पहिले त थाहै भएन।
त्यो फोटो राखेर अब भेटायो र भेटायो भने त हामी अब भेटाएर ल्याएकै छौँ नि त, हामीले तपाईँ देखिराख्नुपर्छ।
देख्छौँ र त आश लागेको, भरोसा लागेको, खोजी नीति गरिदिनुहुन्छ कि यसो उता त्यता भनेर। अब उता माथि खोजी नीति गर्ने कोही थिएन, अब उसको बाउ आमा छैन, अब हामी फुपूहरू छौँ, यता टाढा छौँ, बुढी भइसक्यौँ हामी त। अब उता त्यता धेरै हिँड्नु पनि नसक्ने, हामी बिमारीहरू छौँ, रोगीहरू छौँ। गर्दाखेरि अब हामीले त्यो मनले एकदम खायो यसरी, अब टेन्सन भयो, अब के गर्दा हुन्छ भनेर हामी तपाईँहरूसँग सहरमा।
आउनुभएको होइन, ठिकै छ, ठिकै छ। तपाईँहरूको कुरा पनि होइन, अब तपाईँले नबुझेको कुराहरू सेयर गर्न सक्नुहुनेछ। र कार्यक्रमको अन्त्यमा चाहिँ के भन्नुहुन्छ दर्शकहरूलाई, यो भिडियो सेयर गर्नुपर्छ कसो होइन, भेट्नको लागि त होइन, के भन्नुहुन्छ दर्शकहरूले सम्पूर्ण देश विदेश?
हजुर, अब धेरैभन्दा धेरै सेयर गरिदिनु।
म चाहिँ के भन्छु र, अब मेरो भाइ यसरी हराइराखेको छ, उसको आफन्त ऊभन्दा ठुलो मान्छे छैन। अब दुहुरा सानोदेखि दुहुरा हो, अब दुःख सुख गरेर खाएको, सुखले थकाएर उता त्यतै काम गरी खाँदै उतै हरायो। अब हराएको पनि हामीले थाहा भएन, सम्पर्क भिन्न भएको धेरै लामो हुँदाखेरि चाहिँ हामीले सोधीखोजी गर्दाखेरि कसैले अब दुईजना मान्छे यसरी देख्ने भयो। अब देख्यौँ तर लामो भयो छुट्याएको भन्छ, हो होइन कहाँसम्म। अब छ छैन भन्ने कुरा पनि राख्छ, छैन होला भन्ने कुरा पनि राख्दाखेरि हामीले डर लाग्यो। त्यही भएर यसरी अब गएर खोजी नीति गर्यौँ।
खोजी गर्नुभयो। ल ठिकै छ दर्शकवृन्द, हामी उहाँहरूको मनोज होइन सावा लिम्बूलाई साबा लिम्बूलाई चाहिँ भेट्यौँ भने पक्कै पनि फेरि पनि उहाँ किन यसरी गर्नुभयो भनेर फेरि खोज्नेछौँ।
साम्बा।
र उहाँ तलमाथि भयो भने पनि हामी कानुनी सम्बन्धित कानुनसँग परामर्श गरेर र सम्बन्धित जस पीडितहरू हुनुहुन्छ उहाँहरूसितै हामी गएर भए पनि उहाँहरूको के रहेछ भने हामी सत्य तथ्य हामी पक्कै पनि निकाल्नेछौँ भन्दै अहिले भने हामी बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो।